एक्सिडेन्ट कताबाट गएछ यो ट्रक यहाँ? वान वे मात्रै भयो हेर्नुहोस्, टु वे खोल्यो भने बल्ल जाम हुँदैन यहाँ। ल रोकियो भने त हुन्थ्यो यसलाई, किन सुकिन पर्थ्यो? ट्रक पनि ट्रकै भइहाल्यो नि त, यत्रो गाडी गइसक्यो त्यहाँ रोक्नु पर्ने हो। नमस्कार, गुड मर्निङ। हामी चाहिँ यो वालिङमा छौँ। वालिङ हाम्रो गण्डकी काउन्टरमा छौँ। हामी चाहिँ गाडीका स्टाफ परियो होइन, उहाँ डिलक्सको, म चाहिँ सानो फुच्चे माइक्रोको। अब यो काउन्टरमा छ नि गण्डकीको बवाल बवाल बसहरू पनि छन् र राम्रा हाइसहरू पनि छन् के। तर यहाँ हाइसको टिकट चाहिँ हजुरहरूलाई चाहिन्छ भने एक दुई दिन पहिल्यै कुन गाडी छ होइन भनेर कुन सिट चाहियो हजुरहरूलाई, अगाडिदेखि पछाडिसम्म ड्राइभर सिट बाहेक होइन, ड्राइभर सिट बाहेक अगाडिदेखि पछाडिसम्म हजुरलाई टिकट चाहिन्छ माइक्रोको भने हजुर चाहिँ यहाँ सुमन भाइ हुनुहुन्छ, शङ्कर भाइ हुनुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। हाइसको सिट छैन के अरे भन्ने टाइममा पुर्याउनु भयो भने यहाँ टिकट काटिसकेपछि जसरी पनि जानुपर्ने हुन्छ, उसलाई बाटामा लगाएर धोका दिन पाइँदैन। हामी त धोकै दिन्नौँ हेर्नुहोस्, हामी त असार साउनमा पनि 4जना लिएर पनि काठमाडौँ गइयो, अहिले 7जना लिएर गइयो। हजुरहरूले चाहिँ कन्ट्याक्ट गर्नु शङ्करसित र हाम्रो चाहिँ सुमन भाइसँग कन्ट्याक्ट गर्नु। माइक्रोको टिकट वालिङ काउन्टरमा पाइन्छ है, गण्डकीमा, फेरि अरूमा दायाँ बायाँमा होइन, गण्डकीमा। म आज यो भिडियो छ नि के हिसाबले बनाउँदैछु भने अगाडिको सिट बुक गर्नुहुन्छ नि, अगाडिको सिट बुक गर्नुहुन्छ धेरैजनाले होइन, अगाडिको सिट बुक गरेर पछाडि चढ्नुहुन्छ के। मैले धेरैचोटि पढेको छु होइन, अगाडि सिट भन्ने त्यो कुन सिट हो भन्दै यसले चढ्ने के। अगाडिको सिट भनेको यो अगाडिको पर्छ, यो ड्राइभर पछाडि हेर्नुहोस् भाइले यहाँ देखाइदिनु, यो ड्राइभर पछाडिको पर्छ, यो अगाडि भनेपछि अगाडि बस्ने होइन, यो ड्राइभर पछाडि, ड्राइभर पछाडिको फर्स्टको डबल भनेपछि त्यो पर्छ, सेकेन्ड लास्टको डबल त्यो पर्छ है। मैले त्यो पेसेन्जरहरूलाई मेरो भिडियो हेरेर चाहिँ त्यो सिटको बारेमा मैले भनिदिन्छु। त्यत्रो पछाडि भन्नुहुन्छ फेरि, यत्रो लामो बस हेर्नु त, यो बस छ नि हाइसको डबल हो, दुईवटा हाइस बराबर छ। हाइस बसको चाहिँ लास्टमा बस्ने नि हुने होइन, हाइसको अब त्यहाँ बस्नु मान्छे मान्दैन हेर्नु। यो ल केही
भिडियोमा म पनि आउनु भयो त।
भाइरल।
छैन, हजुर नै आफ्नै हो नि त, ल बस्नुहोस् र त्यो। ल अब अगाडि बस्नेलाई ल हजुर बस्नु त बहिनी, म हजुरलाई नि यसो सिकाइदिन्छु, जान्न त जान्नुभयो होला होइन। अब यो ढोका लगाइसकेपछि के अब हजुर आफ्नै हुनुभयो बनाएर के, ढोका लगाइसकेपछि यो बटन छ नि अगाडि गर्नु भन्दा कोही कोहीले यसरी पछाडि तान्छन् नि, अगाडि यसरी तान्नुपर्छ है कुनै गाडीमा हिँड्दाखेरि।
हजुर। उम्, उम्,
यो लक गरेपछि जति जे भए पनि केही फरक पर्दैन है।
हजुर।
यो चाहिँ हजुर आफ्नै बहिनी आमा हुनुभयो र यहाँ बनाएको। यहाँ भाइ पनि हुनुभयो है, हाम्रो मास्टर साहब हुनुहुन्छ। यो टाइम पास हाम्रो एकदम गतिरै गतिरै मान्छेसँग बिहान भेट हुन्छ हाम्रो हेर्नुहोस्। ल भन्दै हेर्नुहोस्, त्यो सिट भनेको अगाडि भनेको यो अगाडि नै हुन्छ, यो ड्राइभर पछाडिको यहाँ होइन। त्यहाँ त्यसपछि ड्राइभर पछाडि लामो सिटको पछाडिको डबल सिट भनेको यो सिट हेर्नुहोस्, यो सिट यो पनि एकदम आराम कम्फर्टेबल हुन्छ। सिट राम्रो छ भनेर सोध्नुहुन्छ कि यो टोयोटा कम्पनीले बकाइदा चाहिँ इन्जिनियरिङ लाएर चाहिँ बकाइदा बनाएको गाडी हो, सिट त नराम्रो त हाल्दै हाल्दैन। त्यही भएर हेर्नुहोस् सबै गाडीहरूको सिट राम्रै भएर आउँछ। त्यो भएर यो हाइसको सिट यति हुन्छ नि हेर्नुहोस्, हाइस चाहिँ भनेको हाइस भनेको यति छोटो हो, कुनै पनि पछाडि हुँदैन के, बाटो नराम्रो भएर उफ्रिने क्यार्ने यताउति हुने चाहिँ। ल हेर्नुहोस् हाम्रो छुट्ने समय अब 6:10 हो वालिङबाट, अब चाहिँ काठमाडौँ जाँदैछौँ। कोही जाने आउने हुनुहुन्छ भने कन्ट्याक्ट गर्नु है। ल हस्। पश्चिम नेपालको साथीहरू गल्याङ घर बुटोलतिर माया मारेर बुटोलतिर छन्, लस्कान हेर्नुहोस् फुएल ट्राभल्स होइन। ल फुएलले अब देख्नै पाएन नि, यिनले कमान बेच्छ नि हेर्नुहोस्। ल हेर्नुहोस् हामी आज फेरि पनि खाजा खाने ठाउँमा, सधैँ खाजा खाने ठाउँमा आइयो। ल हेर्नुहोस्, ल हाम्रो चाहिँ अब राजजी के छ हालखबर? यता मेरो मिल्ने साथी हुनुहुन्छ है।
ठिक छ सर।
अब हिजो चाहिँ ल्याइएन, आज चाहिँ सँगै लिएर आइयो होइन। अरू भालुपाड हेर्नुहोस् कति को कोले देख्नु भएको छ, देख्नु भएको छैन त हेर्नु होला। को त्यही पनि छन्, कहाँको कहाँको भालुपाड भन्छन् नि त। ल समोसा, फ्रेस समोसा, सेलरोटी काँडा उठेका सेलरोटी होइन, अब यहाँ पाक्दैछ। अब भाइ एक्लै हेर्नुहोस्, उहाँले एक्लै गर्नुभएको छ। अरू के छ भान्जाश्री? वालिङका खाएमा आए भुसालहरू एकदम धनाढ्य भुसालहरू कहाँ गएर आएको? काठमाडौँ कता विदेश जानु लाग्यो क्या? जानुपर्छ भान्जा, विदेश नै टेक्नुपर्छ एकचोटि, बल्ल देशको माया हुन्छ। ल साथीहरू मर्निङ है। अब भालुपाडमा हामी खाजा खाँदैछौँ, सुक्खा रोटी र किसमिस होइन।
अब यसलाई चाहिँ चट्ट फोल्ड गरेर अब खाएकै देखा भने फेरि नराम्रो कमेन्ट नगर्नु है। हेर्नुहोस्, नराम्रो कमेन्टको लागि गर्ने मान्छेले हेर्दैन हेर्नु होला। एकदम अब जस्तै घरमा सुक्खा रोटी छ, काजु किसमिस छ भने पनि अब केही सिताउनु भएन भने यत्तिकै खाइदिनु हुन्छ। यसले चाहिँ भित्र चाहिँ अब गुलियो हुन्छ होइन, यसले पच्छ र अरू डाइट पनि छ, फेरि चना पनि छ। यो चाहिँ हलिहरले मात्रै खाने हो, हेर्नुहोस्। यो चाहिँ हेर्नु गोरु खेत जोत्ने हलिहरले मात्रै खाने डाइट हो यो। अब 8 घन्टा त जोत्नै छ होइन, बल्ल 1 घन्टा 1.5 घन्टा भ्याइयो। यो हजुर पनि राम्रै खानु होला। यो नराम्रो कमेन्ट नगर्नु होला। हेर्नुहोस्, मैले कसैलाई नराम्रो कमेन्ट गरेको छैन। सबलाई आत्तुरी हुने, अब ट्रकले पनि पेल्नै पऱ्यो, यताकोले पनि पेल्नै पऱ्यो। यस्तो पहिरोमा यहीँ ढिलो गरेर बसिरहेको छ, पहिरो वाता अनि दुइटै गाडी पुटिदिन्छ। अब स्कुटीवालालाई फेरि कति आत्तुरी त पुठालाई किन झोस्न पऱ्यो स्कुटी ल्या। अरे शिव, सब काइतीहरू कि यिनीहरू। एकछिन ओह्राइ रोकियो भने त हुन्थ्यो यसलाई, किन सुकिन पर्थ्यो। ट्रक पनि ट्रकै भइहाल्यो नि त, यत्रो गाडी गइसकेपछि त्यहाँ रोक्नु पर्ने हो। यो पहिरो अझै फेकेर भ्याएन। यो दमौलीको पहिरो हेर्नु, यो काम फास्ट हुनुपर्ने हेर्नु। अब वान वे नै छ। यो चाहिँ अस्ति 24 घन्टा जाम भएको बाटो हेर्नुहोस् दमौलीको। यहाँ पुलिस बसेर वरपर गराइरहेछन्, तर यहाँ चाहिँ दमौलीमा सडक विभागको कार्यालय हुँदाखेरि पनि यहाँ चाहिँ यो यत्रो दिनमा टु वे खोल्न सकेको छैन बाटो हेर्नुहोस्, वान वे नै छ। अझै आउँदै रहेछ गाडी, अझै नै वान वे नै छ नि। यत्रो माथिबाट गएको पहिरो। अब के गर्ने, चापकोटा आयो, आउनु त आइहाल्यो हुन्थ्यो नि त। वान वे मात्रै भयो हेर्नुहोस्, टु वे खोल्यो भने बल्ल जाम हुँदैन यहाँ। ल यहाँ हेर्नुहोस्, उहाँ सुरक्षाकर्मीहरू बसेर ड्युटी गर्नु आहा। यति हो, धेरै पनि छैन फेरि। हामी चाहिँ एक्लै फाँट आइयो। अब खाना खाने टाइम पनि भयो है। 15-20 मिनट खाना खाएपछि फेरि हामी सरासर काठमाडौँ गइन्छ। एकै फाँटको बाटो हेर्नुहोस्, बाटो चाहिँ राम्रै बनिएको छ। त्यहाँ मुगलिङबाट उता फेरि नराम्रो छ हेर्नुहोस् है बाटो। ल हामीले चाहिँ अब खाना खाएर हिँड्यो है। खाना खानुभयो आमा? ल सबैले खाना खानुभयो कि होइन?
खायो नि माछा र भात दन्कारा, माछा र भात दन्कारा।
माछा को कोले खायो माछा? ल ल बच्चालाई दुध खुवाइहाल्नु त च्याप्प लाएर हो कि हो? साँच्चै हो, हो नि, कति गाह्रो भएको छ उसलाई है।
बिचरा हो नि।
ल अब हामी खाना खाएर हिँड्यो। सानो हाम्रो फुच्ची नानी, तिमीले खाइनौ क्या हो? डाइटिङ हो? ल बसौँ ल। ल अस्ति घटना भएको यहाँ को कोले देखेछ? यहाँबाट हो त्यो पुल छ नि, यहाँ छेउबाट हो कि? हो त्यो हो, त्यो पर्खाल नागेर गएको यहाँबाट हो कि इन्डियन बस खसेको यहाँबाट। भयङ्कर खतरनाक एक्सिडेन्ट भयो, पछि पुछिँदै भएको गाडी त। त्यो कतिजना, कति 14जना घाइते, अरू पुरै मरेका हुन् क्या। हाम्रो साथीको गाडी आज सँगसँगै पऱ्यो हेर्नुहोस्, हाम्रो मालिकको गाडी, डक्टरको गाडी, हाइसको डक्टरको गाडी हो यो। हाइसको डक्टर भनेको बुझ्नुहुन्छ कसैले? बुझ्नुहुन्छ भने कमेन्ट गर्नु है। हेर्नु यो गल्छीको जामले सधैँभरि शास्ति गर्ने भयो हेर्नुहोस्। चाइनिज कम्पनी भएको भए कहिलेको सिद्ध्याउँथ्यो काम, यो नेपाली कम्पनीले नेपाली ठेकदारले त पुरै चाहिँ लखरा लुखुर गरिरहेको छ, कामै गरेको छैन। यत्रो ठाउँमा धेरै नै जनशक्ति खटाउनु पर्ने हो। बाटो यस्तो खाल्टो छ हेर्नुहोस्, गाडीवालालाई कति शास्ति छ। अब वहाँदेखि आयो यहाँको जामले टेन्सन दिन्छ हेर्नु न, जहिले पनि के फेरि कमसेकम खाल्टाखुल्टीमा यसो ठेकदारले यसो केही यसो माटो साटो हालिदिने क्या नि गरे नि हुन्थ्यो नि, छैन कतै ध्यानै छैन। अब खाल्टा परोस्, भैँसी पनि खाल्टा होस्, जेसुकै होस्, मतलब छैन। नेपाली ठेकदार भनेको यस्तो हो कि चाइनिज ठेकदारले कस्तो दामी चालले काम गर्छ नि हेर्नु। अब के गर्ने, हेलो बल्ल बल्ल सर्यो हेर्नु, 2 घन्टा बसेर यहाँ जाम सर्यो बल्ल, 2 घन्टामा जाम सर्दैछ बल्ल गल्छीको। ल हाम्रो विष्णु थापा आयो, नमस्ते अमरापुरी। अरे विष्णु भाइ के छ खबर? विष्णु भाइ के छ, आरामै?
के छ खबर? हजुर मेरो दाइ,
ल हाम्रो विष्णु भाइसित भेटाएर भयो आज है। के छ बाटो कस्तो छ उता?
बाटो फेरि त्यस्तै बिजोग हुन लागेको छ।
हो है, हाम्रोतिर त बनिएको थियो कि यतै ठिक रहन्छ के। ल एक्सिडेन्ट कताबाट गएछ यो ट्रक यहाँ, बाटो यस्तो छ। ल काठमाडौँ कलङ्की आइपुग्यो, अन्धाधुन्दा पानी आउनु लागेको छ हेर्नुहोस्। ल काठमाडौँमा अन्धाधुन्दा बारिसी बर्सिँदैछ। ल हेर्नुहोस्, यो पानी बाटोतिर आयो भने भोलि फेरि जाम हुन्छ। हेर्नुहोस् साथीहरू, खतरा जामले पानी आएछ कलङ्की चोकमा। बस पार्कतिर भल बगिसक्यो,